म चाहिँ अलि
हजुर। हजुर।
म चाहिँ लेमन वेजेस कसरी काट्ने त्यो सिकाउँदैछु है। लेमन वेजेस है।
Okay.
Lemon वेजेसलाई ट्याक्क लगाएर ट्याक्क लगाएर यसो गर्ने, एउटा, दुईटा अनि तिनवटा है।
हजुर। हजुर। हजुर।
लेमन वेजेस काट्दाखेरि यो देखाउनुहोस्, हेर्नुहोस् त।
हजुर।
यसमा चाहिँ यसको दाना चाहिँ हुनु भएन है लेमन वेजेस सर्भ गर्दाखेरि होइन।
हजुर।
अनि यो चाहिँ हामीले ट्याक्क लगाएर यसलाई कुनै अचार उसमा लेमन जुस निकालेर गर्न सक्छौँ। सो लेमन वेजेस चाहिँ यसरी हामीले सर्भ गर्न सकिन्छ ट्याक्क लगाएर यी। अर्को चाहिँ मैले लेमन स्लाइस है।
ओके।
हेर्नु सक्नु, अलिक नजिक गर्नुहोस् यहाँ। लेमन स्लाइस ए टक्क लगाएर एउटै साइजको लेमन स्लाइस काट्नुपर्ने हुन्छ। हेर्नुहोस् है, लेमन स्लाइस यसलाई हामी ड्राई गरेर गार्निसलाई पनि युज गर्न सक्छौँ, मकटेलहरूमा युज गर्न सक्छौँ होइन, धेरै चिजमा युज गर्न सक्छौँ। So lemon slice, lemon wedges चाहिँ यसरी काट्ने है। टक्क लगाएर। त जहिले पनि लेमन वेजेस काट्दाखेरि यो ध्यान दिनु ल, 1, 2 एन्ड 3 है। अनि यसमा कोही दाना आयो भने त्यो दाना चाहिँ सर्भ गर्नु हुँदैन है। कोही कुनै दाना या केही आयो भने सर्भ गर्नु हुँदैन। So this is a lemon wedges and this is a lemon slice है। ध्यान दिनु होला है।
Okay chef.
लेमन स्लाइस मकटेलको लागि, उसको लागि ट्राई गरेर गार्निस पनि गर्न सकिन्छ। लेमन वेजेस चाहिँ टक्क लगाएर स्क्विज गर्न उसको लागि हुन्छ।
हजुर।
र यो चाहिँ हामीले स्क्विज गरेर पनि जुसको लागि युज गर्छौँ है।
Okay chef.
Okay, thank you.
Thank you chef.